स्वस्तिक चिन्ह बनाउने सही तरिका के तपाईलाई थाहा छ? स्वस्तिक चिन्हलाई कहिले पनि ब्रह्म स्थानमा अथवा मिडल प्लेसबाट प्लसको चिन्ह बनाएर वा दुईवटा लाइनलाई काटेर नबनाउनुहोला। यसरी बनाउँदा यसले नकारात्मक ऊर्जा अथवा नेगेटिभ भाइब्स निकाल्ने गर्दछ। बनाउँदा क्रमशः लाइनलाई बाहिरबाट भित्र तान्दै बनाउनुहोला। पहिलो रेखाले धर्म, दोस्रोले अर्थ, तेस्रोले काम र चौथोले मोक्षलाई प्रतिनिधित्व गर्छ। त्यसपछि घडीको सुई घुम्ने दिशामा क्रमशः सालोक्य, सामिप्य, सारूप्य र सायुज्य धर्काहरू कोर्नु पर्दछ। त्यसपछि फेरि मन, बुद्धि, अहंकार र चेतनाका प्रतिनिधिमूलक रेखाहरू बनाउँदै जानुपर्दछ र अन्तिममा क्लकवाइज डिरेक्सनमा श्रद्धा, विश्वास, प्रेम अनि समर्पण दर्शाउने बिन्दुहरू क्रमशः बनाउँदै जानुपर्दछ। र जहिले पनि बनाउँदाखेरि हामीले सुल्टो अथवा घडी घुम्ने दिशामा बनाउनु पर्दछ। दर्शकवृन्द, तपाईहरूलाई यो जानकारी कतिको उपयोगी भयो त? यस्ता अन्य अरू रोचक जानकारीको लागि मेरो युट्युब च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।